आजको हाम्रो सेवकाईमा स्थानीय मण्डलीको लागि पास्टर, एल्डर अनि उनीहरूलाई हामी भारअर्पण पनि भन्छौँ अनि अभिषेक पनि भन्छौँ। वास्तवमा अभिषेक भनेको एनोइन्टिङ हो, अर्डिनेसन भनेको विशेष गरी भार अर्पण हो। यो एक तरिकाले नियुक्ति हो। अनि जहिले पनि परमेश्वरले उहाँको तर्फबाट बोलाउनुहुन्छ अनि उहाँले सुसज्जित गर्नुहुन्छ। तर मानिसको तर्फबाट हामी के गर्छौँ? उनीहरूको गिफ्टलाई, बोलावटलाई पहिचान गर्छौँ र उनीहरूलाई रिलिज गर्ने काम गर्छौँ। त्यो पहिचान गरेर उनीहरूलाई उत्साह दिएर अनि आत्मविश्वास दिएर उनीहरूलाई रिलिज गर्ने काम हामी गर्छौँ। यसो हुँदाखेरि आजको सन्देश विशेष उहाँहरूको लागि हो, तर उहाँहरू भन्दाखेरि हामी विश्वासीहरूको नाताले हाम्रो लागि पनि हो। किनभने परमेश्वरको वचनमा बोलावट जहिले पनि श्रीमतीले पास्टरको बोलावट श्रीमतीले आधा सेयर गर्छ। त्यसकारण श्रीमती श्रीमानसँग सेवकाईमा सँगै उभ्नु एकदमै महत्त्वपूर्ण कुरा हो। आज हामी परमेश्वरको वचनद्वारा केवल मण्डलीको अगुवाहरूलाई मात्र नभएर परमेश्वरको वचनले सबै विश्वासीहरूलाई, परमेश्वरको वचनले पक्षपात गर्दैन, परमेश्वरको वचनले सबैलाई एक समान हेर्दछ। तर जिम्मेवारी अनुसार, बोलावट अनुसार उहाँले के गर्नुहुन्छ? विश्वासीहरूबाट उहाँले अगुवाहरू चयन गर्नुहुन्छ। अनि किनभने परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न। बाइबलमा भन्छ परमेश्वर चाहिँ गडबडीको परमेश्वर हुनुहुन्न, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँको शरीरमा जति हामीले गडबडी गरिरहेका हुन्छौँ, तर इन रियालिटी प्रभु येशूले आफ्नो शरीरमा गडबडी चाहनुहुन्न। किन हामी गडबडी गर्छौँ? हाम्रो स्वार्थको कारण, हाम्रो अक्षमाको कारण, अनि हाम्रो इगो भन्छौँ नि, अहमको कारण, अनि हाम्रो शारीरिकपना देहमा हिँड्ने भएको कारण हामी के गर्छौँ त? ख्रिस्टको शरीरमा हामी गडबडीहरू ल्याउँछौँ। तर ख्रिस्ट आफैले आफ्नो शरीरमा कहिले पनि गडबडी चाहनुहुन्न। यसकारण जहिले सबै कुराहरू एकदमै नियमित भएको चाहनुहुन्छ, नियम अनुसार। तर त्यो नियम तपाईँ र मैले क्रिएट गरेको, हामी अगुवाहरू बसेर बनाएको नियम अनुसार होइन। उहाँको नियम के हो त? उहाँको वचन हो। उहाँको वचन चाहिँ हाम्रो नियम हो, हाम्रो संविधान हो। त्यो अनुसार चाहिँ हामी चलेको चाहनुहुन्छ। आज म्याक्सिमम मण्डलीहरू, सायद यो ठुलो बिल्डिङ छ, धेरै मण्डलीहरू के हुन्छ त? एकदम ह्युमन गभर्मेन्ट होइन, मण्डलीको मानिस अगुवाहरूले एउटा नियमहरू बनाएको हुन्छ। जस्तै जुत्ता खोलेर आउने नियम बाइबलमा पाउनुहुन्न। मोसालाई भन्यो, योसुवालाई भन्यो, अनि सबैले नियम बनायो। तर हामी नयाँ करारको विश्वासीहरू, अब त्यति बेला पवित्र स्थान के थियो त? जहाँ परमेश्वरको उपस्थिति थियो। तर अहिले के छ त? परमेश्वरको उपस्थिति यहाँ होइन, परमेश्वरको उपस्थिति यहाँभित्र हुन्छ। किन हामी पवित्र आत्माको मन्दिर हौँ। अनि पवित्र आत्माको मन्दिर भएको कारण अब हामी चाहिँ के गर्छौँ त? सबै कुराभन्दा ज्यादा परमेश्वरको उपस्थितिलाई महत्त्व दिन्छौँ। त्यो चाहिँ कहाँ हो? यहाँ हो। यहाँ परमेश्वरको उपस्थिति भइरहेको चाहन्छौँ भने हामी परमेश्वरको वचन अनुसार हिँड्नु पर्यो। आमेन। मान्छेले बनाएको नियम अनुसार होइन, परमेश्वरको वचन अनुसार। अनि बाइबलमा चाहिँ संसारको कुरामा हाम्रो ज्यादा लगाउ र ध्यान छ भने पहिलो कोरिन्थी 15:18 भन्छ, यदि तिमीहरूको आशा संसारमै मात्र छ भने संसारमा तिमीहरू सबैभन्दा दयनीय हौ। हामी वास्तवमा दयनीय होइनौँ। अनुग्रहले अनुग्रह प्राप्त अनि अनुग्रहद्वारा उद्धार पाएका परमेश्वरका छोराछोरी हौँ। हामी राजाहरूको राजा, प्रभुका प्रभुका हामी सन्तान हौँ। निजी प्रजा, चुनिएको वंश, पवित्र जाति, राजकीय पुजारीगिरीहरू हौँ। हामी चान्चुने मान्छे होइनौँ। त्यसकारण हामी यदि राजकीय, जस्तै राजाको नियम हुन्छ, मैले 10 वर्ष सतावटकालीन मण्डली युगमा समय बिताउँदा लगभग 21 वर्ष म राजाको शासनमा मैले जीवन बिताएँ। अनि तपाईँहरू पनि भुटानबाट जति आउनुभयो राजाकै शासनमा बस्नुभयो। राजाको शासन कस्तो हुन्छ? प्रधानमन्त्रीले चलाएको, राष्ट्रपतिले चलाएको जस्तो हुँदैन। प्रायः जस्तो राजा के हुन्छ त?
कन्स्टिट्युसनभन्दा माथि हुन्छ। राजाले हुकुम गर्छ, त्यो कानुन बन्छ, हो कि नि त? अनि हाम्रो प्रभु येशूले, हाम्रो यहोवा परमेश्वरले हुकुम गर्नुभयो वचन, त्यो हाम्रो लागि के बन्यो? के बन्यो? कानुन बन्यो, नियम बन्यो। त्यसकारण अब यसमा हामी अर्को नियम, अर्को कानुन थपेर अगाडि बढ्न सक्दैनौँ। जे छ त्यसलाई नथपिकन नघटाइकन हामी त्यो अनुसार हिँड्नुपर्छ। आमेन। यसकारण आज हामी जब यो आजको जुन अर्डिनेसन सर्भिसमा हामी जाँदै गर्दा, म यहाँ हाम्रो आज पास्टर अनि एल्डर, डिकनहरू अलरेडी उहाँहरू अभिषिक्त हुनुहुन्छ। हामी हात राख्ने काम अवश्य गर्नेछौँ। तर पास्टर, एल्डर, डिकनको बारेमा कुरा गर्दा धेरैपल्ट हामी हाई लेभलका मानिसहरू खोज्छौँ। अनि जस्तै अहिले कोरियामा हो भने जसले बिटिएच गरेको छैन उसले प्रचारक हुन पाउँदैन, जसले एमडिभ गरेको छैन, master in theology, master in divinity, master in arts in theology गरेको छैन, उसलाई पास्टरको सेवकाई दिँदैन। म कोरिया जाँदा हाम्रो नेपाली दाजुभाइहरू बिहान 5 बजी उठेर चर्चमा जाने, त्यहाँदेखि 5 बजी उठेर चर्चमा जाने चान्चुने कुरा होइन, राति 1 बजी आएर सुत्ने, कत्रो ठुलो बलिदान छ। अनि उनीहरू निरन्तर पढिरहेको छ कोरिया भाषामा, अन्याङ्गा स्याहो खाम्सा मिदा पढिरहेको छ, उनीहरू निरन्तर पढिरहेको छ। उनीहरू आफ्नो भाषा होइन अर्को भाषा, किन बिटिएच नगरी चर्चको सेवा गर्न पाउँदैन। र मुक्सानी हुनुको लागि, मुक्सानी भनेको पास्टर, मुक्सानी हुनुको लागि एटलिस्ट एमडी गर्नु पर्यो, मास्टर इन थियोलोजी गर्नु पर्यो, एमटिएच गर्नु पर्यो, अनि मात्र उनीहरू पास्टर हुन्छ। त्यो के हो त? मानवीय गभर्मेन्टले के गर्छ, यस्तो एटलिस्ट पास्टरको लागि यो यस्तो खालको एजुकेसन चाहिन्छ, थियोलोजिकल एजुकेसन चाहिन्छ, एउटा निर्धारित हो। तर ख्रीष्ट येशूमा हामीले बाइबल हेऱ्यौँ भने अनि उहाँको वचनमा पास्टरको सेवकाई गर्न, एल्डरको सेवा गर्न, डिकनको सेवा गर्न डिग्री होइन, तर बोलाउट चाहिन्छ, बोलाउट चाहिन्छ। अनि बोलाउट मात्र भएर हुँदैन, बोलाउट चाहिन्छ अनि बोलाउटलाई कन्फर्मेसन हुनु पर्यो। अनि यो के हो त? आजको दिन यो बोलाउटको कन्फर्मेसनको सेवकाई हो। आज हामी उनीहरूको बोलाउटको पहिचान गर्दैछौँ। अनि तपाईँहरूको अगाडि हो उनीहरू परमेश्वरको राज्यको सेवा गर्न बोलाइएको भनेर। यसमा केही कुराहरू म तपाईँहरूलाई बताउँछु। हेर्नुहोस्, परमेश्वरको सेवकाईमा हामीले विगतको दिनहरूमा हेऱ्यौँ भने, इतिहासमा हेऱ्यौँ भने, परमेश्वरले कहिले पनि कहिले पनि कहिले पनि कहिले पनि ठुला ठुला घरानाका मानिसहरू, धेरै पढेका मानिसहरूलाई बोलाउनु भएन। परमेश्वरले सुरुमै उहाँले आफ्नो हृदयको मानिस छान्नुभयो। अनि त्यो मानिस छानिँदाखेरि केवल 12 वर्षको थियो, गुलाबी गाला भएको कलिलो केटा भर्खरको थियो। उसको बाबु यिशैले अनि त्यहाँको अगमवक्ता सामुएलले यो दाउद हो त, भोलि इजरायलमा शासन गर्ने यही दाउद हुन सक्छ त, यही दाउद होला त परमेश्वरले रोजेको मानिस? उनीहरूले पत्याउन सकेन। आज हुनसक्छ तपाईँहरूको लागि पनि हाम्रो माझमा तयारी भएका मानिसहरू के यिनीहरू नै हुन् त हामीलाई हाम्रो मण्डलीको अगुवा एल्डरहरू तपाईँलाई लाग्न सक्छ। दाउद छानिँदाखेरि दाउदले एउटा तरवार बोक्न सक्दैन थियो। दाउद सानो केटो थियो, 12 वर्षको केटो, गुलाबी गाला अनि सुन्दर केटो, अनि गोठाला गर्ने हतियारको रूपमा झोलामा ढुङ्गाहरू र घुयेँत्रो हातमा लिएर हिँड्ने मान्छे थियो, भेडा चढाउँथ्यो। उसले त्यत्रो इजरायल परमेश्वरले छान्नुभएको, रोज्नुभएको, स्थापित गर्नुभएको राज्यका त्यहाँ लाखौँ मानिसहरूको राजा ऊ कसरी हुन सक्छ? उनीहरू छक्कै परिरहेका थिए। आज धेरैपल्ट मानिसहरूको बोलावट त्यस्तो हुन्छ, हामीले सोचेको हुँदैनौँ, हामीले जानेको हुँदैनौँ। परमेश्वरले मलाई 1981 सालमा उहाँको सेवकामा बोलाउँदा म कस्तो थिएँ? ठुटे सुरुवाल लगाएर यसरी यसरी बेर, तपाईँलाई अनुभव छ होला होइन, त्यो सुरुवाल यसो बेरेर हिँड्ने त्यस्तो थिएँ म। मेरो ढाडमा 2 फिटको खुकुरी हुन्थ्यो, हातमा डन्ठा थियो। मैले येशूलाई विश्वास गरेँ।
प्रभु भनेर मैले आफ्नो जीवन उहाँलाई समर्पित गरिदिएँ। मलाई बोलाउँदा म नपढेको मान्छे हो, मैले पढिनँ, बहादुर भएको कारण पढिनँ मैले, मेरो पढाइ छैन, फर्मल मेरो एजुकेसन छैन, तर मैले उहाँको बोलावटलाई जवाब दिएँ। मैले ढेकीसारको ढेकी र ढेकीहरू उखालेर फ्याँकिदिएँ अनि माटोलाई कम्प्याक्ट गरेर गुन्द्री बिछाएर सेवा गर्न सुरु गरेँ। मलाई यो पनि थाहा थिएन कि सेवा गऱ्यो भने पुलिसले आएर पक्रिन्छ भन्ने पनि थाहा थिएन। जब त्यो हल्ला चल्न थाल्यो, दाँतबाट पसिना आयो। अब के गर्ने, यहाँसम्म अघि आयो, फर्केर जानु सकिन्न। मेरो उद्धारको मामला हो, जेलको मामला होइन, उद्धारको मामला। मेरो जीवनमा जब मलाई बोलाउनु, म त्यस्तो थिएँ, पढे लेखेको मान्छे थिइनँ, अङ्ग्रेजी त जान्दिनँ पनि थिएँ। यस्तो किसिमको बोलावट त्यस्तो हुन्छ। परमेश्वरले बोलाउनुहुन्छ अनि सुसज्जित गर्नुहुन्छ, बोलाउनुहुन्छ सामर्थ्यले भर्नुहुन्छ, बोलाउनुहुन्छ अभिषेक गर्नुहुन्छ, बोलाउनुहुन्छ दर्शन दिनुहुन्छ, बोलाउनुहुन्छ सशक्त बनाउनुहुन्छ। आज त्यो के हो त? परमेश्वरले बोलाउनुहुन्छ, त्यो गर्नुहुन्छ। तर आज उहाँको सेवाको लागि म तयार छु भन्ने मानिसहरूले परमेश्वरको काम आफ्नो जीवनमा हुन दिनको लागि आफूलाई तयार गरेको छ कि छैन? तयारी कहिले पनि प्रभु म तयार छु भनेर हुँदैन। प्रभु म तयार छुको पछाडि म समर्पित छु हो, म समर्पित छु। यहाँनिर दोस्रो तिमोथी 2:20-22 यो पढेर मलाई ठुलो साहस आउँछ जहिले पनि, किनभने मैले थियोलोजीको नलेज त मसँग छ, मैले बिटिएस लेभलको पढेँ दिल्लीमा गएर, म मास्टर लेभलको गरेँ मैले थियोलोजीमा। तर त्योभन्दा पनि यो पढेर मलाई कति ठुलो साहस आउँछ भने, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो असल कामको लागि एउटा आदरको पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। हेर्नुहोस् त, यो मेरो लागि ठुलो उत्साहको कुरा। यो हुनसक्छ आज अभिषेक लिँदै गर्नुभएका प्रभुका जन छोराछोरीको निम्ति पनि एउटा यो उत्साहको कुरा हुनसक्छ र साथसाथै तपाईँको लागि पनि म कसरी मण्डलीको एउटा असल सदस्य बन्न सक्छु, कसरी म मेरो मण्डलीको सेवाको काममा हात बाँड्न सक्छु, कसरी म मण्डलीमा उपयोग गरिन सक्छु, कसरी परमेश्वरले मेरो मण्डलीमा मलाई चलाउनुहुन्छ भनेर तपाईँको एउटा इच्छा, तीव्र इच्छा राख्नुभएको छ भने यो तपाईँको लागि पनि हुनसक्छ, तपाईँको लागि पनि हुनसक्छ। किनभने ठुलो घरमा के हुन्छ, सुन र चाँदीको भाँडाहरू मात्र हुँदैन। धनी धनीको घरमा, राजाको घरमा सुन चाँदीको मात्र हुँदैन, सिल्भर पनि हुन्छ त्यहाँ, अनि फलामको पनि हुन्छ, अनि इभन काठको पनि हुन्छ, अनि माटोको भाँडाहरू पनि हुन्छ, सबै हुन्छ। मेरो घरमा सबै कुराहरू थिए, किनभने मेरो घरमा धेरै भाँडाकुँडा, हामी 17 जना एउटै भाँडामा पकाएको खाना खान्थ्यौँ एक समयमा। अनि कतिवटा लोटा चाहिन्थ्यो, कतिवटा कल थिएन, कल त्यति बेला कल थिएन, पानी बोकेर हामी पिउँथ्यौँ। भात बसाइराखेर पानी लिनु गयो भने तिउन पनि पाकिसकेको हुन्थ्यो, त्यति टाढो जान्थ्यौँ। हामीसँग पित्तलको गाग्री, तामाको गाग्री थियो, काँसाको लोटा थियो, अनि काठको चुठुवा थियो, पित्तलको आरी थियो, तामाको चाहिँ नहुँदो रहेछ चुठुवा र आरी चाहिँ खालखालको थियो। तर कहिले पनि भात खाँदाखेरि पित्तलको आरीमा हामीले खायौँ न, कहिले पनि हामीले के अरे भात खाँदाखेरि काठको आरीमा खायौँ न, काँसाको थालमा खायौँ, स्टिलको थालमा खायौँ। किनभने काँस र स्टिलको थाल भात खाने प्लेट हो, त्यो थाल हो। आरी चाहिँ फेरि चुठुवा हो, त्यो जुठो धुने, अनि त्यहाँ ओभर भएको पानी बाहिर लगेर फ्याँक्ने त्यो हुन्छ। अनि कुकुरहरूलाई काठको डुडमा दिन्थ्यो। सबै कुराको आफ्नो के छ त प्रयोजन छ। कसैले पनि काँसको थालमा कुकुरलाई भात दिँदैन, दिन्छ र दिँदैन नि। यहाँको मान्छेले त दिन्छ पनि होला, अब मुख त चाट्न लाउँछ, फेर के फरक पर्दैन होला यहाँ। तर हाम्रो एटलिस्ट हामी नेपाली कल्चरको मानिसहरूले कुकुरलाई त्यत्रो कन्सेसन दिँदैन, मुख चटाउने होइन, अनि हाम्रो काँसको थालमा भात दिने एटलिस्ट हामी गर्दैनौँ। मेरो प्रयोजन हुन्छ, मलाई खुसी लाग्छ। परमेश्वरको घरमा धेरै भाँडाहरू हुन्छ, धेरै भाँडाहरू सुनको लागि चाँदीको अनि डायमन्डले सिँगारिएको थालहरू हुन्छ, पित्तलका थालहरू, एकदम बहुमूल्य बहुमूल्य धातुका थालहरू हुन्छ। आज परमेश्वरको राज्यमा त्यही छ। कोही कोही परमेश्वरको दास माथि कहाँ छ, माथि कहाँ छ? कोही परमेश्वरको दास ग्राउन्ड लेभलबाट सेवा गरिरहेको छ। तर यो होइन, माथि बस्नेको सेवा ठुलो अनि ग्राउन्ड लेभलमा काम सेवा गर्नेको सेवकै सानो होइन। परमेश्वरले सानो ठुलो देख्नुहुन्न। परमेश्वरले एउटा मान्छेको समर्पण अनि मान्छेको समर्पण, मान्छेको लगाव अनि उसको आज्ञापालन अनुसार उहाँले सेवकाईमा चलाउनुहुन्छ। आज हामी धेरै ठुलो बोलावट पाएको हुन्छौँ, तर विचार सानो हुन्छ। त्यो सानो विचार छ भने परमेश्वरले अन्याय गर्नुहुन्न, त्यो सानै सेवकाईमा चलाउनुहुन्छ। स्टिल परमेश्वरसँग सबैलाई दिने इनाम छ। अनि यहाँ के भन्छ, तपाईँ कस्तो भाँडा हुनुहुन्छ? तपाईँलाई लाग्छ होला म पढे लेखेको छुइनँ, मेरो उमेर बितिसक्यो, अथवा म अलिकति डिसेबल छु, होइन, म धेरै कुराहरू जान्दिनँ, यस्तो लाग्छ होला। परमेश्वरले तपाईँको डिसेबिलिटी हेर्नुहुन्न, तपाईँको के भन्छ, तपाईँको इलिट्रेसी होइन हेर्नुहुन्न, तपाईँ पढ्नु भएको छैन, तपाईँसँग के अरे क्षमता छैन, शारीरिक योग्यता छैन। परमेश्वरले त्यो केही पनि हेर्नुहुन्न, केही पनि हेर्नुहुन्न। मैले मेरो 47 वर्षको क्रिस्चियन जीवनमा धेरै मानिसहरू देखेँ जो आँखा देख्दैनथे, तिनीहरूलाई परमेश्वरले ठुलो सामर्थ्यसँग प्रयोग गर्नुभयो, जो परमेश्वरले चलाउनुहुन्छ। तर शर्त के छ त? तपाईँ परमेश्वरको घरमा तपाईँ काठको भाँडा होला, अनादरको मानिसहरूले तपाईँलाई अनादरको भाँडाको रूपमा देखेको होला, होइन, के अरे अवमूल्यन गरेको होला, तपाईँको मूल्य मान्यता नहोला। तर के यहाँ के भन्छ भने मलाई खुसी लाग्ने कुरा, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने, आफ्नो विचारबाट शुद्ध गर्यो, म पढेको छुइनँ, म डिसेबल छु, मसँग धन सम्पत्ति छैन, मेरोसँग लेखे पढाइ छैन, मेरो ओरेटरी छैन, राम्रो बोल्ने क्षमता छैन भनेर तपाईँलाई त्यो लाग्छ भने त्यो विचारले तपाईँलाई सेवा गर्न रोक्दैन। किनभने तपाईँको क्षमता तपाईँबाट आउने होइन, त्यो माथिबाट आउने हो। आमेन। माथिबाट आउने हो। अनि माथिबाट जब अभिषेक आउँछ, माथिबाट बोलाउट आउँछ अनि अभिषेक आउँछ, तपाईँको सबै दुर्बलताहरू परमेश्वरले नजरअन्दाज गरिदिनुहुन्छ, नजरअन्दाज। उदाहरणको लागि तपाईँले निक्वे भन्ने छ नि एउटा, मलाई त्यो उच्चारण गर्न निक बेचो बेचो, त्यसको उच्चारण के निक बेचो बेचो होइन कि के हो त्यो, उसको खुट्टा छैन त, उसको खुट्टा छैन, संसारभर गएर मानिसहरूलाई उत्साह दिन्छ। धेरैले चाहिँ मोटिभेसनल भन्छ, मोटिभेसन चाहिएको छ मान्छेलाई, मोटिभेसन दिन्छ, उत्साह दिन्छ। अझ भएन उसको त चारजना, उसको खुट्टै छैन, चारजना छोराछोरी, श्रीमतीले बोकेर हिँड्नुपर्छ, छोराछोरीले बोकेर हिँड्नुपर्छ। तर परमेश्वरले कति सामर्थ्यमा चलाइरहनु भएको छ। यो अगस्तमा सियाटल आउँदैछ, निक बुझ्यो, उसको नाम पनि कति गाह्रो छ, फ्यामिली नेम। त्यो मान्छेलाई परमेश्वरले चलाइरहनु भएको छ। धेरै यदि तपाईँले याद गर्नु, त्यस्तो मान्छेलाई परमेश्वरले चलाउनुहुन्छ जो चाहिँ गर्भमा हुँदाखेरि डक्टरले सल्लाह दिएको थियो, तिम्रो बच्चा एकदम एबनर्मल छ, एबनर्मल, यो बच्चाले तिमीलाई ठुलो पीडा दिन्छ, यो बच्चा एकदम एबनर्मल छ। तर आमा बाबुले के गर्यो, हामी जन्माउनेछौँ यो बच्चा जन्म्यो, कति ठुलो प्रभुको महिमा गरिरहेछ। त्यसकारण परमेश्वरले मानिसलाई त्यो मानिसको समर्पण, लगाव अनि त्यो मान्छेको आज्ञाकारिताबाट उहाँले प्रयोग गर्नुहुन्छ। आज हामी वेस्टर्न क्रिस्चियनिटीमा छौँ। हामी वेस्टर्न क्रिस्चियनिटी के हो त? विश्वास भनेको मानसिक रूपमा स्वीकार गर्नु, ए हो रहेछ त, त्यसलाई कतिपल्ट ग्रिक सिस्टम भन्छ, Greek system of faith, western system of faith. Yes हो रहेछ नि, हो हो, त्यही मात्र। तर हिब्रू कन्सेप्ट चाहिँ के हो त? विश्वास भनेको, फेथ भनेको गर्नु हो, विश्वास भनेको गर्नु हो। विश्वास भनेको सुन्नु र त्यसलाई मानसिक रूपमा स्वीकार गर्नु मात्र होइन। आज हामी म्याक्सिमम् चर्चमा 90% क्रिस्चियन बेन्च तताउनेहरू त्यस्तो खालका हुन्छौँ। परमेश्वरको वचन सुन्छौँ, एकदम उत्साहित हुन्छौँ, यस यस भन्छौँ, घर जान्छौँ, केही पनि गर्दैनौँ।
तर प्रभु येशूले भन्नुभएको विश्वास के हो त? सुन्नु र गर्नु हो, सुन्नु र गर्नु हो। हिब्रूको सुरुदेखि नै त्यो आयो। हिब्रू भाषामा सुन्नु भनेको सेमा हो, सेमा। तर सेमा भनेको के हो त? त्यसको सुन्नु मात्र होइन, सुन्नु र पालन गर्नु हो। जब परमेश्वरले इस्राएल, सेमा इस्राएल भन्नुहुँदा ए इस्राएल सुन र पालन गर भन्नु खोज्नु भएको। जब येशूले नयाँ करारमा सेमा भन्नुभयो, सुन भन्नुभयो, उहाँले भन्नुभएको सुन र पालन गर हो। आजको विश्वासीहरू के हो त? सुन, बस सक्यो, पालन गर्नु हरायो, अनुवाद पनि त्यही गरिदियो। त्यसकारणले जब सुनेर पालन गर्छ त्यसलाई परमेश्वरले चलाउनुहुन्छ। यहाँ के भन्छ? आफूलाई शुद्ध पार्यो र त्यो असल कामको लागि एउटा आदरको पात्र बन्नेछ। आज तपाईँहरू जति अभिषेक लिनुहुँदैछ, अर्डिनेसन लिँदै हुनुहुन्छ, नम्बर 1 के भन्नेछ त? असल कामको लागि आदरको पात्र बन्नेछ। तर त्योभन्दा अगाडि आफूलाई शुद्ध पार्यो भने, पश्चाताप गर्यो, आफ्नो सबै घटी कमी कमजोरीहरू प्रभुलाई जिम्मा दियो, उहाँले चलाउनुहुन्छ र घरको मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति त्यो तयार रहनेछ, तयार रहनेछ। पाउल के थियो? पाउल क्रिस्चियनहरूलाई खेदो गर्थ्यो, पक्रन्थ्यो, आइमे केटाकेटी भन्दैन थियो, बराबर घिसारेर जेलमा लाउँथ्यो। यरुसलेममा उसको अत्याचारले पुगेन, अनि ऊ डमस्कसमा जाने पर्यो। बिच बाटोमा उसले येशूलाई भेट्यो, उसले ग्रहण गर्यो अनि ऊ विश्वासी बन्यो। मानिसहरूले कति वर्षसम्म भरोसै गर्न सकेन। हिजो चर्चलाई खेदो गर्ने मान्छे आज क्रिस्चियन बन्यो अरे, को नजिक आउन डराउँथे। 14 वर्ष साउदी अरेबियामा गयो, त्यहाँ बस्यो 14 वर्ष। तपाईँलाई थाहा छ सिनै पेनिन्सुलामा माउन्ट होरेब छैन। माउन्ट होरेब कहाँ छ? अरेबियामा, साउदी अरेबियामा छ। गलाती 4:25 भन्छ माउन्ट सिनै अरबमा छ भन्छ, पेनिन्सुलामा छैन। अनि म विश्वास गर्छु पाउल त्यो ठाउँमा बस्यो 14 वर्ष। अनि बर्नबासले पछि खोजी निकाल्यो ऊ फर्केर आएको बेलामा। त्यस कारण आजको दिन पनि हरेक प्रभुको सेवा गर्छु भनेर अगाडि आउनेहरूले आफूलाई उहाँको चरणमा राख्न, आफ्नो हर दुर्बलताहरू अनि आफ्नो कमजोरीहरूबाट पश्चाताप गरेर आफूलाई शुद्ध गर्न आवश्यक छ, शुद्ध गर्न, ताकि प्रभुले हामीलाई चलाउन सकुन्। आमेन। अर्को कुरा, अनि हरेक प्रभुको जनहरूले एउटा कुरा याद गर्नु पर्यो। अघि मैले दाउदको बारेमा भने, सिम्सन हेर्नुहोस् त, परमेश्वरले सिम्सनलाई बोलाउनु भयो। सिम्सनले कतिपल्ट पाप गर्यो, धेरैपल्ट पाप गर्यो, अनि वेश्यासँग जीवन बितायो, अनि उसलाई पक्रा पर्यो। तर लास्ट आवरमा के भन्छ? परमेश्वर मलाई केवल एकपल्ट मेरो शक्ति मलाई वापस गरिदिनुहोस्, एकैपल्ट म यो सबैलाई मसँगै लिएर जानेछु। उसले मन्दिर भत्कायो, परमेश्वरले उसको शक्ति वापस गरिदिनु भयो, मन्दिर भत्कायो। अनि उसले लाइफ टाइममा मारेको भन्दा पनि ज्यादा पलिस्तीहरूलाई आफूसँग मार्यो। जहिले पनि एउटा परमेश्वरप्रति लगाउ हो, लगाउ। हामी सेकेन्ड चान्समा छैनौँ, हामी स्टिल ब्रान्ड न्यू छौँ परमेश्वरको सेवा गर्नको लागि। अनि अर्को कुरा के छ त? गिदोन डर छेरुवा थियो, गिदोन डर छेरुवा थियो। तर जब परमेश्वरमा उसले विश्वास गर्यो, पवित्र आत्माले उसलाई अभिषेक गर्नुभयो। किन पुरानो करारमा पवित्र आत्मा आउनुहुन्थ्यो, अभिषेक गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। तर अभिषेक गरिएको बेलामा उनीहरूले यति ठुलो काम डाइनामाइट पड्किन्थ्यो, त्यहाँनिर काम गर्थे। त्यति बेला गिदोनले अमालेकीहरूलाई 300 मान्छेले हजारौँ हजारौँ अमालेकीहरूलाई मारे। त्यो सम्भव छैन, एउटा मान्छेले 100जना जतिलाई काट्नु पर्यो। हेर्नुहोस्, जम्मै लगभग 30,000 मार्यो भनेको छ। एउटा मान्छेले 100जना काट्नु भनेको चान्चुने हो लडाइँमा, गाह्रो कुरा हो। तर परमेश्वरको आत्मा जब आयो, जब गिदोनले परमेश्वरको आवाज सुन्यो, परमेश्वरले जे भन्नुभयो त्यो मान्यो। 7,000 कि कति हजार मान्छे आएको थियो, छाटिँदै छाटिँदै 300। उसले कहिले पनि यो प्रश्न गरेन, परमेश्वर यत्रो अमालेकीहरूको विरुद्धमा केवल यो 300 जना जाने, उसले प्रश्न गरेन। आफ्नो स्रोत साधन परमेश्वरको हातमा छ। तपाईँसँग पैसा नहोला, तपाईँसँग रुपियाँ पैसा नहोला, तर परमेश्वरको अभिषेक छ भने परमेश्वरले जुटाइदिनुहुन्छ। आमेन। अनि तपाईलाई पनि मानिसहरूले नगनेको हुनसक्छ, नपत्याएको हुनसक्छ, तर परमेश्वरप्रति तपाईँको विश्वास, भरोसा र समर्पणले तपाईँलाई के गर्नुहुन्छ? परमेश्वरले चलाउनुहुनेछ। पवित्र आत्माले येशूको महिमामा डोर्याउनुहुनेछ। परमेश्वर जहिले पनि पवित्र आत्माको काम मान्छेलाई महिमित बनाउनु होइन। आज कतिपल्ट पवित्र आत्माको सेवकाईमा मानिसहरू उचालिएको हामी देख्छौँ, तर रियलमा पवित्र आत्माको सेवकाईमा मानिसहरूलाई होइन, उहाँले येशूलाई उचाल्नुहुन्छ, ताकि हर कुरामा मानिसहरूको ध्यान सेवकमा होइन, येशूमा जाओस्। पवित्र आत्मा आउनुको अर्थ या कारण मानिसहरूलाई माथि लानु होइन, माथि लानुको लागि प्रभु येशू आउनुभयो, उनीहरूलाई वरदान दिनुभयो, उनीहरूलाई बोलाउनु भयो। अब उनीहरूको वरदानमा चल्दाखेरि पवित्र आत्माले के गर्नुहुन्छ? विश्वासीहरूलाई होइन, प्रभु येशूलाई उठाउनुहुन्छ। पवित्र आत्माको हाम्रो डेस्टिनेसन चाहिँ, हाम्रो गन्तव्य चाहिँ के हो त? पवित्र आत्मा होइन, हाम्रो गन्तव्य येशू ख्रीष्ट हो। अनि यो गन्तव्यमा पुग्नको लागि पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। पवित्र आत्माले आफ्नो महिमा गर्नुहुन्न। आज कतिपल्ट मानिसहरूले प्रभु येशूलाई झुट तुल्याउँछ। येशू आफैले भन्नुभयो, पवित्र आत्माले आफ्नो महिमा गर्नुहुन्न, आफ्नै तर्फबाट बोल्नुहुन्न, उहाँले मेरो महिमा गर्नुहुनेछ। उहाँले पिता र मबाट लिएर बोल्नुहुनेछ, आफ्नै तर्फबाट बोल्नुहुने छैन। आज हेर्नुहोस् त, ठिक उल्टा हुन्छ, ठिक उल्टा। यसको मतलब पवित्र आत्माले काम गर्नुहुन्न होइन, उहाँले गरेको हरेक कुराबाट मानिसहरूले येशूलाई वाह भन्छ, येशूलाई वाह। पवित्र आत्माको सेवक त्यो हो। अनि हरेक सेवकहरूले सबैभन्दा पहिले परमेश्वरको वचनलाई कसरी ह्यान्डल गर्ने हो। यहाँ बाइबलमा भन्छ दोस्रो तिमोथी 2:15 शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भर मकदुर प्रयत्न गर। परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्ने हो। आफ्नो स्वार्थको कुरा पुरा गर्नको लागि, आफ्नो कुरालाई प्रमाणित गर्नको लागि, आफूलाई माथि ठेल्नको लागि, आफूलाई प्रमोसनमा लानको लागि परमेश्वरको वचनलाई प्रयोग गर्ने मानिसहरूलाई प्रभु येशूले इन्साफ गर्नुहुनेछ। तुरुन्तै होइन होला, त्यो दिन उहाँले इन्साफ गर्नुहुन्छ। किनभने हामी हेर्नुहोस्, एउटा खेतालाले, एउटा काम गर्ने स्टाफले ठिकसँग काम गर्यो भने के हुन्छ त? उसको सुपरभाइजर हुनसक्छ, उसको म्यानेजर हुनसक्छ, उसको डाइरेक्टर हुनसक्छ, उसको प्रोप्राइटर हुनसक्छ। उसले के गर्छ? उसलाई प्रमोसन दिन्छ, उसलाई स्याबासी दिन्छ। हाम्रो धेरै मान्छे विश्वासीहरूको यो एउटा सोच छ, परमेश्वरले हामीलाई राम्रो गऱ्यौँ भने यहीँ नै सबै कुरा दिनुहुन्छ। तपाईँसँग भएको टेस्ला गाडी होस्, मिलियन डलरको तपाईँको घर होस्, तपाईँसँग 2500 डलरको सुट होस्, तपाईँको घरमा हातमा रोलेक्स होस्, केही फरक पर्दैन। त्यो सबै कहाँसम्म मात्र हो? च्यानसम्म मात्र हो, त्यसले केही काम दिँदैन। तर उहाँलाई गर्नुभएको सेवा चाहिँ के हो त? माथिको लागि हो। किन उहाँले भन्नुभएको छ माथि धेरै बस्ने ठाउँहरू छ, धेरै बस्ने ठाउँहरू छ। अनि उहाँसँग हामी कति दूरीमा हिँड्छौँ, हाम्रो यहाँको हाम्रो सेवाकैले येशूसँग कति दूरीमा हामी त्यहाँ हिँड्छौँ त्यो निर्धारण गर्छ र उहाँले हाम्रो निम्ति कस्तो घर बनाइदिनुहुन्छ। किनभने यूहन्नाको सुसमाचार 14:2-3 के भन्छ? त्यहाँ धेरै बस्ने ठाउँहरू छ अनि उहाँले बनाउँदै हुनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो निम्ति कस्तो घर बनाउनुहुन्छ तपाईँ र मैले यहाँ गरेको सेवकाईले निर्धारित गर्छ। तपाईँ र मैले ठुलो सेवा गऱ्यौँ, रुपियाँ पैसामा इमान्दार भएनौँ, ठुलो सेवा गऱ्यौँ, नैतिक पतन भएका विश्वासी भयौँ, ठुलो सेवा गऱ्यौँ, झुट बोल्ने विश्वासी भयौँ, ठुलो सेवा गऱ्यौँ, अक्षमाले भरिएको तितोपनाले भरिएको भयौँ। नम्बर 1 त माथि जान मेरो प्रश्नसूचक कुरा छ। नम्बर 2 माथि हामीले कल्पना गरे जस्तो ठुलो भवन त्यहाँ छैन, इनाम ठुलो छैन। त्यसकारणले हरेक सेवकहरूले परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्नु पर्यो अनि आफूलाई परमेश्वरको नजरमा ग्रहण योग्य बनाउनु पर्यो, शरममा शर्माउनु नपर्ने गरी। कतिपल्ट मान्छेहरू शरममा पर्छ, आफ्नो कामहरू उल्टासुल्टा गर्छ। जब इन्सपेक्सन हुन्छ, I'm sorry, I'm sorry, I'm सरीले सबै कुराहरू बन्दैन। I'm sorry भनेको रिमोर्स हो, रिग्रेट हो, तर त्यसले रेस्टिट्युसन हुँदैन। अनि त्यस कारणले गर्दा मैले सक्ने आँटेको छु। एउटा कुरा म तपाईँहरूलाई भन्छु, क्यामरुन टाउनसेन्ड भन्ने मान्छे, क्यामरुन टाउनसेन्ड मान्छेमा चाहिँ उसले हाई स्कुल पास गरेको थिएन। अनि ऊ मिसनरी हुन चाहन्थ्यो। अनि ऊ ब्याप्टिस्ट थियो। अनि ऊ चर्चमा गयो, म मिसनरी भएर साउथ अमेरिका जान चाहन्छु, मलाई पठाउनुहोस्। अनि चाहिँ तिम्रो एजुकेसन के हो? मैले हाई स्कुल पास गरेको छुइनँ। तिमीलाई हामी पठाउन सक्दैनौँ, तिम्रो एजुकेसनै छैन। अनि क्यामरुन टाउनसेन्ड आफै गयो, आफै लिमिटेड रिसोर्सहरू लिएर गयो। उसको साथीभाइले, उसको घर परिवारले दिएको होइन $100-200 बोकेर इक्वेटरमा गयो ऊ। अनि ऊ केचुवा नेटिभ इन्डियनहरूको बिचमा सेवा गर्यो, उनीहरूको भाषा सिक्यो। सबैभन्दा पहिले संसारमा केचुवा नेटिभहरूको भाषामा उसले बाइबल अनुवाद गर्यो। केचुवा इन्डियनहरू प्रभुमा आउन थाले। ऊ फर्केर आयो। उसको त्यो डिग्री थिएन। उसले के गर्यो, एसआइएल सुरु गर्यो, समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स, अनि वाइक्लिफ बाइबल ट्रान्सलेटर्स। त्यो हजारौँ हजारौँ मान्छेहरू आए, हजारौँ हजार। म पनि तिनीहरूसँग संलग्न गरेर लिम्बू भाषाको बाइबल मैले पनि अनुवाद गरेँ। मेरो पनि डिग्री थिएन। उनीहरूको संस्थामा कसैले पिएचडी गरे पनि आफ्नो नामको अगाडि डक्टर लेख्दैन। हामी हत्तपत्त लेख्छौँ, कसैले नकमाएको खेती पनि गरिहाल्छौँ, डक्टर लेख्छौँ। अलिकति डक्टर लेख्नु अलिकति हामीलाई मनपर्छ, ठिक छ, राम्रै कुरा गरेको कुरामा त्यो राम्रै कुरा हो। तर यो मान्छे अनपढ थियो, ऊ हाई स्कुल थिएन, तर ऊ कहाँ गएन? चाइनामा गयो, चाइनिज गभर्मेन्टसँग कन्ट्र्याक्ट गर्यो। नेपालमा आयो, नेपाल गभर्मेन्टसँग कन्ट्र्याक्ट गर्यो। इन्डिया गयो, इन्डियन गभर्मेन्टसँग कन्ट्र्याक्ट गर्यो। उसले हामी बाइबल अनुवाद गर्छौँ भनेन। उसले भन्यो, तपाईँहरूको राष्ट्रिय ढिकुटी खर्च गरेर पनि हामीले गर्ने काम तपाईँहरू गर्नु सक्नुहुन्न। हामी तपाईँहरूको भाषाहरूको सर्वे गर्छौँ, अनि हामी तपाईँहरूको भाषाको अर्थोग्राफी गर्छौँ। बोलिने भाषा, अक्षर नभएको भाषालाई हामी अक्षर बनाइदिन्छौँ, अनि तपाईँका मानिसहरूले आफ्नो भाषामा लेख्नेछन्, पढ्नेछन् भनेर च्यालेन्ज दियो। Chinese government, okay you can come. आयो नेपाल, नेपालले ओके you can come. नेपालमा 3टा उनीहरूको हाउसेस थियो 1970मा। त्यति बेला जालजेल गरे, उनीहरूलाई धपायो। इन्डियामा, अहिले पनि इन्डियामा छ। तर त्यो मान्छे सुरु गर्ने मान्छे एसएलसी पास नगरेर मिसन सोसाइटीले धपाएको मान्छे थियो। हेर्नुहोस्, परमेश्वरमा तपाईँ समर्पित हुनुहुन्छ भने तपाईँ कति पढेको जरुरत छैन, तपाईँको दुइटै खुट्टा सलक्क छ जरुरत छैन, तपाईँको दुइटै हात छ जरुरत छैन, तपाईँ एउटा यस्तो हुनुहुन्छ जरुरत छैन, इभन तपाईँको आँखा छैन भने परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। शर्त के हो? प्रभु म यहाँ छु, मेरो सबै कुरा तपाईँमा समर्पित गर्छु। आज सेवकहरूलाई यो चाहिएको छ। सेवकहरू कमाउनको लागि, थुपार्नको लागि, जम्मा गर्नको लागि परमेश्वरले बोलाउनु भएको होइन। हामी नेक्स्ट रियाममा सेवा गर्न बोलाइएको। नेक्स्ट रियाम के हो त? यो किङडम अफ वर्ल्ड होइन, किङडम अफ सैतान। नेक्स्ट रियाम चाहिँ किङडम अफ गड हो। हामी त्यहाँको खेतालाहरू हौँ। त्यसमा संसारको योग्यताले त्यहाँ काम हुँदैन। त्यहाँको योग्यता के हो त? परमेश्वरको वचन हो। आमेन। अनि यहाँ के भन्छ भने अर्को मान्छे एकजना त्यस्तै निम्न स्तरको एकजना लेडी थियो, ग्ल्याडिस अवार्ड भन्ने। छैन, पैसा छैन, प्रभुले जा भन्नुभयो, कसैले उसलाई हेरेन। तिम्रो थियोलोजिकल ब्याकग्राउन्ड छैन, तिम्रो एजुकेसनल ब्याकग्राउन्ड छैन, तिमी कसरी जान्छौ? उसले भने प्रभुले मलाई जा भनेको छु, जान्छु। तर उसँग एउटा स्किल थियो, ऊ पार्लर चलाउँथ्यो। अनि उसले चाइनामा गएर पार्लर खोल्यो। यति ठुलो सेवकै गर्यो। तपाईँसँग भएको सानो स्किललाई परमेश्वरले ठुलो सेवाको लागि प्रयोग गर्न सक्नुहुन्छ। अर्को मान्छे विलियम केरी, एजुकेसन उसको थिएन, ऊ त सामान्य गाउँको पास्टर थियो। अब आफैले सिकेकोले जुत्ता सिलाउने काम गर्थ्यो। इन्डिया ल्याउनु भयो, तामिल भाषामा बाइबल अनुवाद गरे। अहिले श्रीरामपुर युनिभर्सिटी छ विलियम केरीको। अनि त्यहाँनिर उसले सती प्रथा हटायो। हेर्नुहोस्, एउटा सामान्य मान्छेलाई कत्रो ठुलो काममा प्रयोग गर्नुभयो। उसले त्यहाँ सती प्रथा हटाएको कारण थर्किएर नेपालको चन्द्र शमशेरले पनि हटाउनु पर्यो। हेर्नुहोस् त कति ठुलो कामहरू गरे। अब तपाईँले सोच्नुहोला त्यो त भर्खरको पहिले पहिलेको त भयङ्करै थियो भन्नुहुन्छ होइन। प्रेरित पत्रुस नपढेको थियो, प्रेरित पत्रुस र यूहन्नालाई पक्रेर लगे। उनीहरूले जुन तरिकाले बोले त्यो देखेर रब्बीहरूले के भने, यिनीहरू त अनपढ पो रहेछ, यिनीहरू त अनपढ पो रहेछ। तर यिनीहरू कोसँग थिए? कोसँग थिए यिनीहरू? पढ्नु भएको छ प्रेरित 4:17 कोसँग? येशूसँग थिए। 4:13 यिनीहरू अनपढ रहेछ, यिनीहरू त गँवार रहेछ, तर यिनीहरू येशूसँग थियो रहेछ। येशूसँग भएको कारण रब्बीहरू पनि डराए। तपाईँ र मेरो शर्त येशूसँग हुनु हो, उहाँको वचनमा जिउनु हो, आज्ञा पालनमा जिउनु हो। पवित्र आत्माको अभिषेक तपाईँ र मेरो जीवनमा सहजै आउँदछ। र म यसैमा धेरै कुरा लाँदिनँ। अब हामी जतिले पनि प्रभुको सेवाको लागि आफूलाई समर्पित गर्छौँ, एउटै आवाजमा त हामी सुन्ने लालायित हुन्छौँ। त्यो चाहिँ के छ त? स्याबास मेरो दास। हामीलाई मान्छेले स्याबास भन्होस् कि नभन्होस्, तर प्रभुले स्याबास मेरो दास भन्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जति पनि आज सेवकको लागि तयारी हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ, जहिले पनि तपाईँले याद गर्नुहोस्, परमेश्वरले मलाई यो सेवामा बोलाउनु भएको हो। म एक्लै हौँला, परमेश्वरले मलाई डोर्याउनु हुनेछ, परमेश्वरले मलाई उठाउनु हुनेछ। मैले धेरै इतिहासहरू पढेँ, अनि बाइबल आफै पनि एउटा इतिहास हो। परमेश्वरले भन्नुहुन्छ, मैले अब्राहमलाई बोलाउँदा ऊ एउटा थियो, अहिले असङ्ख्य भएको छ। परमेश्वरले आफ्नो काम गर्नको लागि ठुलो समूह मतलब उहाँलाई चाहिँदैन। उहाँले एउटै आज्ञा पालन गर्ने, समर्पित र उहाँको इच्छा यो चाहिँ मृत्युसम्म पनि जान तयारी समर्पित मान्छे उहाँ खोज्नुहुन्छ। तपाईँले जहिले पनि त्यो मान्छे म हुँ, म तयार छु भनेर तपाईँले आफूलाई जब समर्पण गर्नुहुन्छ, परमेश्वरले तपाईँको सेवकलाई बढाउनुहुन्छ। अनि जति पनि विश्वासीहरू हुनुहुन्छ, यो चर्चको सदस्यहरू, जहिले पनि आफ्नो अगुवाहरूलाई रेस्पेक्ट गर्नुहोस्, किनभने उनीहरूले प्रभुको सेवाको लागि आफ्नो सबै कुरा दाउमा लगाएको छ। रेस्पेक्ट गर्नुहोस् आफ्नो अगुवाहरूलाई। जब तपाईँ रेस्पेक्ट गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अर्को तरिकाले आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।